लाइफ एउटा अपर्च्युनिटी हो अमरत्व बुझ्नको लागि। मान्छेले आफ्नो कर्मद्वारा जति नै भौतिक चिजहरू पाए पनि एक दिन ती चिजहरू त गइहाल्छन्। एकचोटि त्यस्तो समय आउँछ जब सबै कुरा आफ्नो होइन भनेर मान्नै पर्छ। यत्रो जिन्दगी बिताइयो तर जिन्दगीको पनि अन्त्य हुन्छ। एउटै कुरा छ जसलाई म अहिले बुझ्दैछु, त्यसले मेरो मन शान्त पारिरहेछ। त्यो बुझाइ जसले मलाई भौतिक सत्यबाट दैविक सत्यतिर लाँदैछ। आखिर के होला त त्यस्तो कुरा जसले भौतिक सत्यबाट दैविक सत्यतिर लान्छ? दिव्य। दिव्य नै एउटा यस्तो शब्द हो जसले भौतिक सत्यबाट दिव्य सत्यतिर लान्छ। संसारमा हामीले सबै बुझ्ने कुरा मात्रै होला त? संसारमा ती सत्यहरू पनि छन् जसलाई हाम्रो शरीरले थाम्न सक्दैन। यदि ती सत्यहरूलाई हामीले यत्तिकै बुझ्न खोज्यौँ भने हामी कि त पागल हुन्छौँ कि त हामी यो संसारमै हुँदैनौँ। जहाँसम्म मलाई लाग्छ, यदि यी चिजहरूलाई हामीले भौतिक रूपले बुझ्न खोज्यो भने यो प्रकृतिको विरुद्ध हो, जसले गर्दाखेरि हाम्रो मानसिक र शारीरिक सन्तुलन बिगार्छ। भूमिमा छ दिव्यता, माटोमा छ दिव्यता, सूर्यमा छ दिव्यता, प्रकृतिको हरेक अनुवादमा छ दिव्यता। प्रकृतिमा भएका सबै वस्तुहरूको अनुवाद हो शब्द। प्रकाशको नाम किन प्रकाशै भयो? सूर्यको नाम किन सूर्यै भयो? माटोको नाम किन माटै भयो? घरको नाम किन घरै भयो? कुनै एउटा शब्द एउटा समयमा बन्छ, एउटा तापक्रममा बन्छ, एउटा स्थितिमा बन्छ, एउटा ठाउँको वातावरण अनुसार बन्छ। जब हामी चिसो चिजलाई सम्झिन्छौँ तब चिसै प्रभाव हुन्छ। जब हामी तातो चिज सम्झिन्छौँ तब तातै खालको प्रभाव हुन्छ। यी शब्दहरू बनाउँदा प्रकृतिको तापक्रम मिसिएको थियो, प्रकृतिको शीतलता मिसिएको थियो, प्रकृतिको सुगन्ध मिसिएको थियो, प्रकृतिको दुर्गन्ध पनि मिसिएको थियो। मानिसको शुद्धता, मानिसको विश्वास, मानिसको धैर्यता, प्रकृतिको अनुवाद, प्रकृतिमा भएका सबै चिज जुन मान्छेको शरीरभित्र छिर्न सक्छ, हो यिनीहरूको सङ्गमले नै बनायो शब्द मान्छेको मुखद्वारा। र यसलाई नै भन्छ प्रकृतिको अनुवाद मान्छेद्वारा। एउटा मन्त्र निश्चित समयमा किन जपिन्छ?
किनकि शब्द प्रकृतिको अनुवाद हो। यी शब्दहरू सञ्चालन हुन, यी शब्दहरूले असर पार्न त्यही समय चाहिन्छ, त्यही प्रकृति चाहिन्छ, त्यही धैर्यता चाहिन्छ कुनै दिव्य चिज बुझ्नको लागि। दिव्यकै सहारा लिनुपर्छ। घामको प्रकाश बुझ्नको लागि घामको प्रकाश ताप्नुपर्छ। कुनै चिजलाई तर्कले बुझ्न सकिँदैन भने अनुभवले बुझ्नुपर्छ। कुनै चिज अनुभवले बुझिँदैन भने धैर्यताले बुझ्नुपर्छ। कुनै चिज धैर्यताले बुझिँदैन भने भाग्यले बुझ्नुपर्छ।